Good morning, day 3। आज चाहिँ भर्खर उठाइ भयो। हिजो धेरै नै मिठो सुताइ भएछ। दाजु कफी लिँदै हुनुहुन्छ। चियर्स है त, कफी चियर्स है। यता कपिल खै आँखा खोले, अलिक आँखा खोल। Good morning. ल, अब आजको चाहिँ हाइकिङ अलिक माथिसम्मको हुनेछ अनि प्लस लेकतिर गइ हुन्छ होइन सोल्टी? ल, ठिक छ। अब हामी यहाँ ब्रेकफास्टको तयारी गर्दैछौँ अनि त्यसपछि केटाहरू रुमबाट उठेछ कि छैन। यो चाहिँ look at this my room है। यहाँ अब मिठो निन्द्रा भयो। अनि यता तयारी हो। ल ल ल, केटाहरू तयारी हुँदैछ। अब यहाँबाट चाहिँ अब निस्किन्छौँ हाफ एन आवर पछि। अनि त्यसपछि अगाडिको भ्यूहरू देखाउँदैछौँ। आज चाहिँ डे 3 अनि प्रोबब्ली आज लास्ट डे पनि हुनसक्छ हाम्रो जाकोपानेको। अनि देखाउँदै जानेछु। गुड मर्निङ फ्रम होटेल है। अब चाहिँ हाम्रो ब्रेकफास्ट रेडी भएको छ। के हो सर अनि यो दुध हो? ल, यता डाइट, आज चाहिँ लास्टै हिँड्नुपर्ने छ। कपिल, के हो यो? स्यान्डविच। यता राजभाइ, यता हेल्दी हानिरह हो। यता के हो? यता दाजु सलाद। ओके, यता फेरि ओ ल ठिक छ।
नेपाली रोटी।
ल, गुड मर्निङ एभ्री वान। ल, यो चाहिँ हाम्रो हिजो रातिको प्रपर्टी हो। अब हिजो रातिको प्रपर्टीलाई चाहिँ अब बिदा गर्नुपर्ने अवस्था हुन्छ। बाहिरको सनलाइट यस्तो छ। अब हामी चाहिँ यहाँदेखि निस्किनु पर्ने भयो। अब केटाहरू उता रेडी भइसक्यो। ल, अब यहाँ हिजो सुताइ भयो, बाई बाई गर्दै अब चाहिँ होटल रुम यहाँदेखि निस्किनु पर्ने हुन्छ। गाइजहरू, लास्ट फोटो सेसन हो। ल, अब यहाँदेखि निस्किनु पर्ने हुन्छ। अब यहाँदेखिको आज चाहिँ लास्ट अलिकति स्ट्रङ हाइकिङ पनि छ। अब यो के भन्छ नि, हिजो रातिको हाम्रो प्रपर्टी होइन, आजदेखि छोड्नु पर्ने हुन्छ। ल, हामी चाहिँ अब चेकआउट गर्दैछौँ। अब अगाडि अब बढ्दै जाऊँ, के के हुन्छ है त। होटलबाट गुड मर्निङ गरेर अब फेरि हामी चाहिँ होटलबाट चेकआउट गरिसक्यौँ। त्यसपछि अब हामी चाहिँ यहाँको ठुलो लेकतिर जाँदैछ। लेकको लागि चाहिँ हामीले बस लिनुपर्ने हुन्छ। हामी बस लिन्छौँ। केटाहरूको पारा यस्तो छ। आज केटाहरू बेस क्याम्प पनि नपुग्ला जस्तो छ। आउटफिट यस्तो छ केटाहरूको। टेन्टेड्याङ। अहिले चाहिँ हामी लोकल बसमा अब पैसा रेडी गरिरहेछौँ। यहाँ ब्लिङ्सिक केही चल्दैन अरे, ब्याङ्क कारोबार हुँदैन अरे। राजुभाइ, यता दुईजना सरहरू पछाडि हो, यता चारजना उता सिटमा। हामी चाहिँ आज टोटल आठजनाको ग्रुप चाहिँ हामी तात्रा माउन्टेन्सको टप अनि त्यहाँको ब्युटिफुल लेक्स आज एक्सप्लोर गर्छौँ। सबैजना बाटोमा हिँड्ने मान्छेहरू मात्रै छ। अब अगाडि हामी के के हुन्छ देखाउँदै जानेछौँ। आजको दिनलाई हाम्रो दिन बनाउनेछौँ, होइन भाइ? ओके, let's explore है, अगाडि के के हुन्छ।
सबैभन्दा
अब केटाहरूको आउटफिट त भरे म माथि देखाउँछु। अनि अघि नै बाटोमा देखाऊँ भनेको थिएँ, अलिक भ्याएन। भरे आउटफिट म देखाउँदै जानेछु है त केटाहरूको। ल ल, नेपाल गएको फिल आयो है गाइस। सबै सल्लै सल्ल गाडीमा उकालो चढ्न पाइयो यत्रो टाइम पछाडि। घुम्ती घुम्ती मोड भने जस्तै नेपालको जस्तो घुम्ती घुम्ती भएर माथिसम्म ल्याउँदो रहेछ बसमा। यहाँदेखि अलिकति माथिबाट चाहिँ अब हिँडाइ हुन्छ होला, सक्नुहुन्छ। अब पोल्यान्डमा आएर बल्ल 2 वर्षपछि चाहिँ नेपालको भाइब्सहरू हामीले एक्सपिरियन्स गर्न पायौँ इन पोल्यान्ड है। जाकोपाने यस्तो छ, सल्लाह गाडी सल्लाह गाडी। बसले चाहिँ यहाँसम्म ल्याइपुराको अवस्था हो। कपिल सर, के छ? ठिक छ? कस्तो फिल आयो त? बवाल हो। ल ठिक छ। यहाँ चाहिँ टिकट काट्नुपर्ने अवस्था रहेछ, त्यही भएर लाइनमा छौँ। पोल्यान्डको आधी मान्छे चाहिँ यहीँ छौँ होइन। कपिल, कस्तो छ? ठिक छ नि? आज हिँडाइ त हुन्छ नि होइन? ल, अब यहाँदेखि चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। यहाँ टिकट काटेर टक्क लाएर लाइन बसिरहेको अवस्था छौँ। यहाँदेखि टिकटहरू काट्नुपर्ने हुँदो रहेछ। तपाईँहरू नि आउनुभयो भने यो के भन्छ अरे यो ठाउँको नाम?
जाकोपाने।
नै नै नै।
मरुस्को हो कि? मरुस्को, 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 मरुस्कोसम्म चाहिँ तल जाकोपानेदेखि गाडीले ल्याउँछ। यहाँ मरुस्कोदेखि चाहिँ, अनि त्यो लेकको नाम पनि मरुस्को नै होइन, मरुस्को लेक जाने चाहिँ यहाँबाट रहेछ। टिकट लिऊँ अनि त्यसपछि अगाडि बढौँ। आज लेक जाँदैछौँ। ल टिकट सिकट लिई भइसक्यो अनि हाम्रो चाहिँ ट्रेक सुरु भयो। केटाहरू ल है त, जोसिनुपर्छ है त, जोसिनु पऱ्यो है, जोसिनु पऱ्यो है, जोसिनु पऱ्यो। ल केटाहरू अब ड्याङ्की ड्याङ। यहाँ चाहिँ यस्तो हिँड्ने कल्चर छ। आज चाहिँ होलिडे पनि हो अनि जाकोपानेको चाहिँ ट्रेकिङ सिजन हो प्रायः। अब यहाँ गाडी ल्याउन पनि सकिन्छ, तर गाडी चाहिँ यहाँ इन्ट्री दिइँदैन, किनभने तल नै पार्किङ गरेर हिँड्नै पर्ने रुट बनाएको छ। यस्तो छ माउन्टेन्स, यस्तो माउन्टेनै माउन्टेनको बिचमा हामी हिँडिरहेछ। यस्तो छ जाकोपाने is real है guys. Third spot for toilet है। अब चाहिँ यहाँदेखि चाहिँ अहिलेसम्म हामी रोडकै बाटो आइरहेको थियौँ। केटाहरू हल्का थकाइ लागेको अवस्था होइन? ठिक छ, ठिक छ राजभाइ, कस्तो भइरहेछ त अनि अहिलेसम्मको यात्रा? 1.5 घन्टा जस्तो त हिँड्यो होइन? किनभने हामी अल्टिच्युड गेन गर्दैछौँ, यतिखेर थाहा हुँदैन बडीलाई, तर एकैछिनमा श्वास प्रश्वासमा गाह्रो पनि हुनसक्छ, त्यही भएर बिसाउँदै जानुपर्छ अबदेखि यहाँदेखि अगाडि। ल अब यहाँनिर एक लट केही हामीले खानेकुरा ल्याएको छ, खानुपर्ने हुन्छ, अनि त्यसपछि हामी लाग्छौँ। कपिल ठिक छ नि अहिलेसम्म? ठिक छ। ल यहाँदेखि चाहिँ अब तपाईँहरू आउनुभयो भने यहाँसम्म चाहिँ घोडामा आए पनि अप्सन छ, तर अरू त्यस्तो जिपमाथि चढेर त्यो नगरौँ, हिँडेरै नै आउन सकिन्छ। यस्तो केटाकेटी लिएर आएको छ। यहाँदेखि चाहिँ अब रियल एडभेन्चर सुरु हुन्छ, अगाडि देखाउँदै जान्छु है त। ल रियल एडभेन्चर चाहिँ यहाँदेखि सुरु भयो। अब यो ढुङ्गा छापेको बाटो यस्तो छ ल है त। रियल एडभेन्चर यहाँदेखि सुरु भइरहेछ। राजभाइ मोबाइलतिर होइन, यता हेरौँ, लुक्स दिउँ। ठिक छ। अब रियल एडभेन्चर यहाँदेखि सुरु हुन्छ। बाटो अब बाटोले मान्छे चिन्छ अब। ल ठिक छ है त। यहाँदेखि चाहिँ उकालो लाग्नुपर्ने हुन्छ। यो उकालो चाहिँ पुरै ट्राफिक जाम भइरहेछ। यतिको ट्राफिक जाम त हुनै पर्यो नि जाकोपानेमा है त। लगभग 2 घन्टाको हिँडाइपछि यहीँ पुग्यो। अब यहाँ पछि धेरै टाढो छैन होला यहाँको लेक। अनि केटाहरू चाहिँ पछाडि आइरहेको छ, म एक्लै अगाडि हल्का हान्न मन लागेर अगाडि हानिरहेको छु, किनभने केटाहरूसँग तल धेरै ट्राफिक जाम भयो। ट्राफिक जाम भयो मान्छेको, आज धेरै नै छ क्लाइन्ट, त्यही भएर म यहाँ आइपुगेको छु। अब मेबी लेक धेरै टाढो छैन, लगभग लगभग आइपुग्यो। सेकेन्ड बोय मेरो भाइ, ल
फाइनली 2 घन्टाको हिँडाइपछि आइयो हामी यहाँ।
ल भाइ आइपुगेको अवस्था, दाजुभाइ हामी आइपुग्यौँ। अब लेक यहीँ नजिक जस्तो लाग्यो, घोडा सवारहरू यहीँ हिँड्छ। अब यहाँदेखि चाहिँ अब लेकको भ्यूहरू आउँनेछ है।
ल है guys,
Wait wait, be ready. ल अब फोटो सोटो सेसन हुन्छ यहाँदेखि। फाइनल डेस्टिनेसन यहाँदेखि अब के भन्छ लेकतिर जाने। भ्यू यस्तो छ है, इन्ट्रान्सको भ्यू हेरौँ है त, कति क्रेजी छ आज जाकोपाने, आफै थाहा हुन्छ, भिडियो आफै बोल्ता है। अल अबाउट घोडा स्टेसन। यहाँ चाहिँ गाडीहरू इन्ट्री छैन, ओन्ली घोडा सवार गर्न पाइन्छ। अब त्यो पनि ट्रेडिसनल पारामा पछाडि सिट हुन्छ, मजाले 18-20 जना मान्छे हामी जस्तो बस्न मिल्दो रहेछ। यस्तो चाहिँ अहिले लन्च टाइम छ घोडाको चाहिँ, हामी चाहिँ तर हिँडेर आयौँ है त। यस्तो छ। The dream place आइपुग्यो है त यहाँको लेक। आएर यस्तो छ, केटाहरू पर्खिरहेको अवस्था। 1 घन्टा रेस्ट गऱ्यौँ, अन्त खाजासाजा भयो। अनि यो तालको चाहिँ सर्किट घुम्दैछौँ। अब यो तालको सर्किट यहाँदेखि त्यो बिचसम्म 25 मिनट्स भनेको छ, त्यहाँदेखि अनि यता 30 मिनट्स भनेको छ। भनेपछि प्रपर वान आवर चाहिँ लाग्छ होला। त्यसपछि हाम्रो लास्ट डेस्टिनेसन जाकोपानी झर्छौँ। अनि चाहिँ हामी ब्याक टु आफ्नो आफ्नो ठाउँ तलतिर जानुपर्ने हुन्छ। आज रमाइलो भयो। आज अब अरू के के हुन्छ अगाडि हेर्दै जाउँ। यस्तो छ है, ट्रेल चाहिँ एकदमै सेफ छ। केटाकेटीहरू पनि आएको अवस्था छ। मुनि चाहिँ पुरै निलो ताल, पार अगाडि माउन्टेन्स, अनि टक्क लगाएर हिँड्ने बाटो यस्तो छ। हामी चाहिँ अहिले हाफ सर्किट फिनिस गरेको अवस्था। अहिले चाहिँ यो मिड पोइन्ट हो। अनि यहाँदेखि चाहिँ अब फेरि हामी घुमेर जहाँदेखि आएको त्यहीँ जानुपर्ने हुन्छ। ऊ हाम्रो फर्स्ट डेस्टिनेसन त्यहाँदेखि सुरु गरेको थियौँ। त्यहाँदेखि अब हामी त्यहीँ पुग्छौँ र त्यहीँबाट हामी फर्किने क्रम हुन्छ। यता पुरै माउन्टेन्स एन्ड लेक्सको चाहिँ मजा लिँदै हामी अगाडि बढ्दैछौँ। अब अगाडि हेर्दै जाऊँ है। पूर्वैतिर हो, पूर्वैतिर हो, पूर्वेली कान्छीको झल्को धेरै भो, पूर्वेली कान्छीको झल्को धेरै भो।
धेरै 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 धेरै।
We are पूर्वेली गाइज है त। ओखलढुङ्गे राई सक्दैन नि फेरि। धेरै गाह्रो, तर यो ठाउँलाई गुड बाई भन्नै पर्ने हुन्छ। See you next time. र यति भन्दै आजलाई मेरो भ्लग पनि इन्ड गर्छु। माया देखाइदिनु होला। धन्यवाद। देखाइदिनु होला। धन्यवाद।